सीताको घरमा त साउनीले जरै गाड्ने भइन् कि क्या हो, उनी त आफ्नो कुम्लो कुटुरो बोकेर त्यही आँगनमै उभिरहेकी थिइन्। जगत पिँढीमा अलपत्र परेर बसेका थिए, उता बेन्चतिर बा आमा र सृष्टि बसेका थिए। यत्तिकैमा त सीता त झोलासोला बोकेर बाहिर निस्किन्छन्, म अब यो घरमा बस्न सक्दिनँ, म यो घर सधैँका लागि छोडेर जान्छु भन्छन्। बाले चाहिँ के नचाहिने कुरा गरेको, यो तिम्रो घर हो, तिमी यो घर छोडेर कतै पनि जान पाउँदिनौ भन्दा नचाहिने कुरा गरेको होइन बा, म साँच्चै यो घर छोडेर जान लागेको, यसै पनि मेरो यो घरमा कुनै अस्तित्व नै छैन, आमाको लागि म एउटा नाति पनि दिन नसक्ने बाजी आइमाई हुँ, तपाईँहरूको लागि सहानुभूतिको पात्र हुँ, अनि फेरि तपाईँको छोराको त के कुरा गर्नु, आफ्नो जिम्मेवारी र कर्तव्यबाट तपाईँको छोरा भाग्न खोजिरहनु भएको छ, अब कति सहौँ मैले, मसँग छैन धेरै सहन सक्ने क्षमता, अब म यो घर छोडेर जान्छु भन्छन्। सृष्टिले चाहिँ त्यस्तो नसोच्नु न भाउजू, सबै कुरा समस्या मात्रै हुँदैन, समस्याको समाधान पनि हुन सक्छ भन्दै थिइन्। अनि जगतले पनि नचाहिने कुरा नगर है, मैले कसैलाई पनि स्वास्नी बनाएको छैन, बिहे गरेको यत्रो वर्ष भइसक्दा पनि तैँले मेरो बानी बेहोरा जानेकी छैनस् क्या हो, हो मलाई तनाव भएर रक्सी खाएको थिएँ तर मैले नचाहिने हरकत गरेको छैन भन्दै थिए। साउनी त जरक जरक परेर म मेरो मरेको आमाको कसम खाएर भन्छु, तैँले मलाई हिजो बेलुका स्वास्नी बनाएकै होस्, सिन्दुर हालेकै होस्, मसँग अनैतिक सम्बन्ध गाँसेकै होस् भन्छन्। भएर त अब जगतलाई त हो कि हो बनाएकी छन्। जगतले मैले होइन भन्दा पनि कसैले जगतको कुरामा विश्वास गरेकै छैनन्। अब सृष्टिले त्यसरी सीतालाई सम्झाइ बुझाइ गरेकी थिइन्। अनि त्यसपछि कति सहौँ त नि मैले, अब पनि म यो घर छोडेर नगइकन यहीँ बसेँ भने मैले पटक पटक आफ्नो आत्मसम्मानलाई मारेको हुन्छु, त्यही भएर अब म यो घरमा बस्दिनँ, यसै पनि मबाट सन्तान नभए आमाले उहाँको अर्को बिहे गरिदिने भन्नुभएको थियो, अब त त्यो झन्झट पनि भएन आमा तपाईँलाई, अब म यो घर छोडेर जान्छु, यो घरले छिट्टै नाति पाओस् भनेर सीता यसो आँगनको डिलमा के पुगेकी थिइन्। बा त मुटु समातेर भुक्लुकै लड्न थाल्छन्, बा बा भन्दै सबैजना आत्तिन थाल्छन्। घर छोडेर जान लागेकी सीता पनि बा भन्दै आएर ससुरालाई हत्तरपत्त त्यो भुइँमा सुताएर मुटु थिचिदिएर प्राथमिक उपचार गर्छिन्। अनि त्यसपछि बल्ल बाले सास फेर्छन्। अनि अब यसरी राखेर हुन्न, स्वास्थ्य चौकी लैजाउँ भन्छन्। त्यसपछि जगतले बोक्न थाल्छन्, चारैजना स्वास्थ्य चौकीतिर जान्छन्। अनि त्यसपछि त साउनी त्यहीँ आँगना हेरेको हेरै अब उता स्वास्थ्य चौकीमा हतार हतार गरेर लिएर जान्छन्। अनि डाक्टरले भित्र लगेर अब उपचार गर्न थाल्छन्। सबैजना बाहिर बसेका थिए, चिन्ताले गर्दा घरि को कता घरि को कता गरिरहेका थिए, सबैजना छटपटाउँदै थिए। धेरै बेरपछि डाक्टर बाहिर आउँछन् अनि कस्तो छ भनिसकेपछि अहिले त उहाँ खतरामुक्त हुनुहुन्छ, यस्तो अवस्थाका बिरामीहरूको फ्याट्टै ज्यान जान पनि सक्थ्यो, तर तपाईँहरूले सतर्कता अपनाएर घरमै प्राथमिक उपचार गरेर ल्याउनु भएको रहेछ, त्यही भएर तपाईँको बिमारीलाई एकदमै छिटो राम्रो भयो भन्दै ल अब जानु तपाईँहरू भेट्न सक्नुहुन्छ भनेर डाक्टरले त्यति भनिदिएपछि सबैजना जान्छन्। अनि बाले चाहिँ सीतालाई देख्ने बित्तिकै तिमीले मेरो ज्यान बचायो, तिमीले मलाई पुनर्जन्म दियो बुहारी, म सधैँ तिम्रो ऋणी रहनेछु भन्दै थिए। अनि सीताले चाहिँ म ऋणी रहनेछु भनेर तपाईँले मलाई पराई बनाउनु नखोज्नुहोस् न बा, यो त मेरो कर्तव्य हो भन्दै थिइन्। अनि सृष्टिले पराई हुन त खोज्नु भएको छ नि, हाम्रो माया त तपाईँलाई कहाँ लाग्छ र घर छोडेर जाने कुरा गर्दै हुनुहुन्छ त भन्छन्। घर छोडेर जाने कुरा नगर है बुहारी, यो त्यो घर तिम्रो हो भनेर बाले सम्झाइ बुझाइ गर्दै थिए। आमाले पनि मलाई थाहा छ मेरो छोरोले जति नै रक्सी खाए पनि यस्तो नचाहिने काम गर्दैन, त्यसले मलाई जगतेले स्वास्नी बनाएको भनेर आएर धर्न बसेर हुन्छ कि क्या हो, त्यसलाई मैले भुतालेर पठाइदिन्छु भन्दै थिइन्। जगतले त्यो आइमाई नै त्यस्तै हो, भट्टी चलाउने नाममा धन्दा चलाएर बसेकी हो, पहिला पनि दुई दुईटा पहिले छोडेर गएको हो भन्दै थियो। अनि आमाले तँलाई सबै कुरा थाहा रहेछ त, त्यसै किन गएको थिइस् त नि रक्सी खान भनेर कराउँदा सृष्टिले अलि बिस्तारै बोल्नु है आमा, यो तपाईँको घर होइन, यो त स्वास्थ्य चौकी हो, यहाँ आएर धेरै हल्ला खल्ला गर्ने होइन भन्छन्। अनि अझ जगतले मलाई ठुलै दशाले घेरेको रहेछ कि त्यही भएर त्यसको भट्टीमा छिरेको भन्दै त चिन्ता नगर सीता, यदि त्यसलाई मैले स्वास्नी बनाउनु परेछ भने बरु त्यसलाई मार्छु अनि जेल गएर बस्छु भन्छन्। अब यता घिसिङका घरमा चाहिँ गरिमा, घिसिङ र जस्मिन भएर खाजा खाँदै थिए। यत्तिकैमा दारी र सामान आएर ओए तिमीहरूले एउटा कुरा थाहा पायौ, गाउँमा त नयाँ समाचार आएछ नि भन्दै जगतेले त कान्छी स्वास्नी लिएर आएछ नि भन्छन्। अनि हो र जगतेले अर्को लिएर आएछ भनेर घिसिङले भन्दाखेरि कसलाई लिएर आयो भनेर सोध्दैनस् भन्छन्। अनि त्यो तलको त्यो बजारको भट्टी साउनी थिएन मेनुका साउनी, हो त्यसैलाई लिएर आयो नि भनेर लाउँछन्। जोसँग नि लिप्रिक्क परेर मस्किएर बोल्थे नि हो त्यसैलाई जगतेले बकाइदा सिन्दुर हालेर लिएर आएछ भनेपछि त गरिमाले त थुइक्क मुर्दारले त त्यस्तो भट्टी साउनीलाई पो उठाएर लिएर आएछ भन्दा त घिसिङ रिसाएर जोसुकैले लिएर आओस् त तँलाई के मतलब कि तँलाई रिस लाग्यो भनेर भन्छन्। अनि त्यसपछि गरिमाले चाहिँ के को रिस लाउनु नि मलाई, जोसुकैले लिएर आओस् मलाई के मतलब भन्दै थिइन्। अनि जस्मिनले के गर्नु भएछ र बाबाले भनेर सोद्धाखेरि घिसिङले तिम्रो बाबाले त कान्छी मम्मी लिएर आएछ जाऊ भेट्न भनेर लगाइदिन्छन्। अनि गरिमाले बच्चालाई चाहिने नचाहिने कुरा भन्छस् भनेर कराउन थाल्छिन्। ल जगतेले स्वास्नी ल्यायो भनेको यसको जोइ भोइ पो बाज्न थालेछन् त भन्दै अब जगतेकी आमाले जति बेला नि नाति चाहियो नाति चाहियो भन्थिन् के अरे, नाति पाउने बुहारी लिएर आइदिएको होला नि भन्दाखेरि त त्यो दारीले त नाति पाउनै पर्दैन नि, तँभन्दा लक्का जवान छोरो छ त्यो साउनीको पहिलाको भनेर सम्मानलाई भन्छन्। अनि त्यसपछि त सम्मानले ए भनेपछि त हुर्काउने बढाउने पढाउने खर्चै के अरे कम गरेछ त जगतेले भनेर लाउँछन्। त्यसपछि त अनि घिसिङले चाहिँ ओहो नि त बिचरी सीताको पो बिचल्ली हुने भयो त भन्दै थियो। फेरि गरिमालाई रिस लाएर के धेरै त्योप्रति माया नदेखाऊ है, त्यसैकै कारणले गर्दा हो म घर छोडेर निस्किनु परेको भन्छन्। अझ त्यति भनेर पनि त्यसलाई त ठिक्कै पर्यो, अब त त्यसका घरमा रमिता हेर्न खुब मजा आउने भयो भन्छन्। ओहो अब हेर त गाउँमा अलिकति केही हुन भ्याएको छैन, दारीले घर घरै सबैको घरमा खबर पुर्याइसक्यो। अब उता चाहिँ डाक्टरले सीता र जगतलाई बोलाएर तपाईँको बालाई त्यसरी हार्ट एट्याक आएको थियो, धन्न तपाईँहरूले प्राथमिक उपचार गर्नुभयो र छिटो सुधार भयो, तर यस्तो मान्छेहरूलाई बारम्बार यसरी हार्ट एट्याक आयो भने एकदमै खतरा हुन्छ। पहिला पनि उहाँले ठुलो खतरा मोलिसक्नु भयो, अब पनि उहाँलाई त्यस्तो भयो भने उहाँको ज्यानै जान सक्छ। उहाँलाई अब धेरै तनाव दिने कामहरू नगर्ने, घरमा झैझगडाहरू नगर्ने, केही तनावको विषय छ भने उहाँबाट टाढै राख्नुपर्छ है भनेर अब डाक्टरले सबै कुराहरू सम्झाइ बुझाइ गरेर जगत र सीतालाई पठाउँछन्। अनि बाहिर आइसकेपछि जगतले सीतालाई तँलाई बाले धेरै माया गर्छन्, तैँले घर छोडेर जान्छु भनेकै कारणले गर्दाखेरि बालाई हार्ट एट्याक आएको, अब फेरि तँ जान्छु भनिस् भने बा त मर्छन् सीता, बिन्ती छ तँ घर छोडेर नजा भन्छन्। अनि त्यसपछि म मेरो आमाको कसम खाएर भन्छु, मैले त्यो साउनीसँग त्यस्तो अनैतिक सम्बन्ध केही पनि गाँसेको छैन सीता, त्यो साउनी पैसाको लागि जे पनि गर्छे, अनि त्यस्तो मान्छेलाई मैले कसरी सिन्दुर हाल्न सक्छु र भनेर अनि जगतले यसरी सीतालाई सम्झाइ बुझाइ गर्दै थिए। तर सीताले चाहिँ तपाईँलाई फसाएर त्यो साउनीले के पाउँछ भनेर सोध्छिन्। अनि त्यसपछि त्यो मलाई केही पनि थाहा छैन, तर त्यो साउनी राम्रो चरित्रकी आइमाई होइन, गाउँभरिका मान्छेहरूलाई थाहा छ, मैले त्यसलाई सपनामा पनि आफ्नो स्वास्नी बनाउने कुरा सोच्न पनि सक्दिनँ, तर त्यो साउनीले त तपाईँले त्यसको सिउँदोमा सिन्दुर हालिदिएको हो, तपाईँले अनैतिक सम्बन्ध गाँसेकै हो भनेर घरमा उहाँ त्यति विधि धर्नै बसेकी छ त, अनि अब के गर्ने भनेर अनि यस्तै कुरा गर्दाखेरि एक थप्पड हान्यो भने त्यो कुलेलाम ठोक्छे, त्यसलाई त गलत्याएर निकाल्नुपर्छ भन्दै थिए जगतले। अनि सीताले गइने भने त भन्दाखेरि आमा आएर गइने भनेर हुन्छ कि क्या हो, त्यसले भनेर हुन्छ, त्योसँग चाहिँ के प्रमाण छ मेरो छोरोले त्यसलाई सिन्दुर हालेको हो भन्ने। यत्तिकै जो पनि बाटो हिँड्नेले म तेरो छोरोको स्वास्नी हो भनेर आयो भन्दैमा मैले त्यसलाई यो घरमा बस्न दिन्छु, मैले त त्यसलाई जगल्ट्याएर निकालिदिन्छु भनेर आमा र जगत त रिसाएर अनि आवेगमा आएर त्यस्तो केही पनि नगर्नु है भनेर सीताले भन्दै थिइन्। त्यसलाई त जसरी भए पनि भोक्रे ठ्याक लगाएर निकाल्नुपर्छ भनेर आमा छोरा कसिएर जान्छन्। जगत र आमा रिसले उम्लिएर घर गएका त घरमा त ओहो नि त घिसिङ गरिमा दारीसम्म सबैजना जम्मा भइसकेका रहेछन्। अनि अझ घिसिङले त घर नयाँ बुहारी भित्र्याउनु भएछ, बधाई दिन आएको हामी त भनेर अनि भन्छन्। अनि त्यसपछि चाहिँ दारीले अब जगत जस्तो हुनुपर्छ कि मान्छे त स्वास्नी चाहिने बित्तिकै फ्याट्ट लिएर आउने भन्दै थियो। अनि जगत त रिसाएर धेरै बढी नबोल है, मैले लिएर आएको होइन, यो आफै आएकी हो, मैले केही पनि गरेको छैन यसलाई भन्दै थियो। सम्मानले चाहिँ अहै दाजु हामीले त हिजो तपाईँलाई यसको भट्टीमा देखेकै हो, अनि म घर जान साउनी तिम्रो कोठामा लैजाऊ भनेको पनि यही कानले सुनेको हो भन्दै थिए। अनि त्यसपछि त अनि के त्यति भयो भन्दैमा मेरो छोराले यसलाई स्वास्नी बनाएकै हुन्छ भन्ने छ र भनेर आमा कराउँदै गर्दाखेरि एउटा जाँड खाएको मान्छे एक्लै दुक्लै आइमाई मान्छेको घरमा गएर केही पनि गरेन भनेर हामीले पताउँछौँ कि क्या हो, त्यही पनि यो साउनीले सबै कुराहरू भनिसकिन्, अब जगतले जसरी भए पनि स्वीकार्नुपर्छ भनेर गरिमाले भन्दा त धेरै त बाठी नभई मेरो छोरोले यसलाई स्वीकार्नै पर्छ भन्ने को होस् त, धेरै बढी नबोल गरिमा, अहिले फेरि तेरो जगट सगटा नराखौँला नि भनेर आमाले कराउँदाखेरि घिसिङले चाहिँ ए त्यसै अर्का स्वास्नी त जगट सगटा नराखौँला भन्ने, तिमीले मेरो स्वास्नीको जगटा केलाइन्जेल म चाहिँ हेरेर बस्छु भन्छन्। अब त्यहीँ हान्था पर्न थाल्छ। आफ्नो छोरोलाई चाहिँ लगाम नलगाउने यहाँ दुनियाँलाई कराउने भनेर अब त्यसरी घिसिङ पनि जोडको तोड हुन थाल्छन्। अनि त्यहीँ झगडा पर्न थाल्छ। अनि त्यसपछि त के अरे जगतले चाहिँ भट्टी चलाउने नाममा यसले आफ्नो शरीर बेचेर बसे भनेर यस्तै कुरा गर्छन्। अनि ए त्यो साउनी चाहिँ ए तैँले मलाई अपनाउनु पर्छ भनेर यस्ता यस्तै कुरा गरेको भनेर जगतलाई टार्न खोज्दै थिइन्। अनि त्यसपछि त अनि के अरे तिमीहरू पनि राति राति भट्टीमा गएको मेरै आँखाले देखेको छु भनेर जगतले दारीलाई भन्दाखेरि त तैँले भन्न खोजेको के हो भनेर दारी रिसाउन थालेका थिए। अनि त्यसपछि तैँले जे बुझिस् त्यही भन्न खोजेको हो भनेर दारी सँगसँगै जगत पनि झगडै गरेका थिए। अनि त्यसपछि त त्यो साउनीले ए तैँले हुँदा हुँदा अब मेरो इज्जत उछाल्ने काम गरिस् होइन, तैँले मेरो मन दुखाइस्, तैँले नै मलाई स्वास्नी बनाएको होस्, अब आज आएर मलाई अपनाउनु पर्छ भनेर यस्तो भन्ने, अब म तेरो यहीँ पिँढीमै झुन्डिएर मरिदिन्छु भनेर त्यहीँ यता र त्यता पालीमा डोरी खोज्दै थिइन्। बल्ल बल्ल एउटा डोरी भेटाउँछिन्। अनि त्यो साउनी त त्यहीँ पासो लाएर मर्न थाल्छिन्। पहिला त अब सबैजनाले त्यतिकै होला भन्ने सोचेका रहेछन् कि क्या हो। अनि त्यहाँ पालीमा डोरी सोरी घुसारेर घाँटीमा बेरिसकेपछि त आमाले लौ न यो त मर्नै लागि है जगत, लौ न बचा भनेर लाउँछन्। अनि त्यसपछि जगतले फुकाउन थाल्छन्। अनि बल्ल बल्ल गरेर फुकाएर त्यो साउनीको गालामा एक थप्पड हिर्काइदिन्छन्। अनि त्यसपछि त जगतले त्यसरी थप्पड हानेपछि त रिसले आगो भएर मबाट तँलाई के फाइदा हुन्छ, मेरो पछि चाहिँ तँ किन लागेकी छस् मेरी आमा भन्दाखेरि साउनीले अनि मबाट चाहिँ तँलाई के फाइदा हुन्थ्यो र मेरो सिउँदोमा सिन्दुर भरेर मलाई स्वास्नी बनाइस्, मलाई स्वास्नी बनाउँछु भनेर वचन दिइस्, हेर तैँले मलाई स्वीकारिनस् भने म यहीँ तेरो आँगनमा पासो लाएर मरिदिन्छु भनेर त जगतलाई थर्काउन थाल्छिन्। अब उता साउनीले त जगत अनि जगतकी आमा दुवैजनाको बोली नै बन्द गर्दिन। साउनीलाई जति नै कराए पनि जति नै थर्काए पनि थप्पडै हाने पनि उनको केही डेक चला जस्तो छैन है। जगतलाई त फसाएरै छोड्ने भइन्। के लाग्छ तपाईँहरूलाई, साँच्चै जगतले त्यो साउनीसँग त्यस्ता गलत हरकत गरेकै होला नि त, या फेरि साउनी कसैको मिलोमतोमा आएर जगतलाई फसाउन लागेकी होली नि त? ओहो नि, जगतको परिवारमा पनि सुख र शान्ति भनेर कहिल्यै आउने भएन कि। अब बाउ त हस्पिटलमा छन्, सीता र सृष्टि त्यहीँ बसेका थिए अनि आमा र जगत पनि पुग्छन्। अनि त्यसपछि त के भयो गई त्यो साउनी भन्दाखेरि गएकी छैन भनेपछि त बाले हे भगवान् मेरो घरमा के दशा आइलाग्न थालेको हो भन्दै थिए। अनि अब बाले चिन्ता गर्छन् भनेर सीताले चिन्ता नगर्नु के बा, सबै कुराको एउटा न एउटा समाधान हुन्छ कि। अनि फेरि तपाईँकी बुहारीले यति सजिलै त्यो घर छोडेर जान्न, म तपाईँलाई धेरै माया गर्छु बा, तपाईँलाई अझै मैले कति धेरै सेवा गर्नु छ, चिन्ता नलिनु भन्छन्। अनि जगतले पनि तपाईँले यसरी चिन्ता नलिनु त बा, चिन्ता गरेर हुने कुरा केही पनि होइन, सबै कुरा ठिक हुन्छ, मैले त्यस्तो गलत काम केही पनि गरेको छैन, तपाईँ डराउनु पर्दैन, आराम गर्नु भन्दै सीतालाई एकछिन बाहिर हिँड त काम छ भन्छन्। अनि दुवैजना बाहिर गइसकेपछि के भयो भन्दा त हामी गएर थर्काउँछौँ भनेर गएका थियौँ। हामी जाँदाखेरि त घिसिङ गरिमा अनि दारीसम्म सबैजना जम्मा भइसकेका रहेछन्। तैँले मलाई जसरी नै स्वीकार्नुपर्छ भनेर लाएर तैँले मलाई स्वीकारिनस् भने म त यहीँ पिँढीमा झुन्डिएर मर्छु भनेर लाएर पासै लगाउन थालिहाली, जति नै भने पनि त्यो त जान्न कि जान्न भन्छे भनेर जगतले सबै कुराहरू सुनाउन थाल्छन्। अब के गर्ने होला भनेर सीताले यस्तै कुरा गर्छिन्। अनि डाक्टरले आज बालाई यहाँ राखेर भोलि घर लाने भन्नुभएको छ, भोलि घर लाने बेलासम्म पनि यो कुराहरू मिलेन भने त बाले फेरि चिन्ता गर्नुहुन्छ, जे पनि हुनसक्छ भन्दै थिइन्। अनि जगतले चाहिँ बालाई भोलि घर लानुभन्दा पहिला नै यो कुराको छिनोफानो गर्नुपर्छ भनेर भनेका थिए। अनि अब झन् त्यसरी झुन्डिएर मर्छु भनेकी छ त कसरी छिनोफानो गर्ने भनेर, अनि त्यसलाई एक्लै छोडेर किन आउनुभएको भन्दै थियो। सामान र दारी त्यहीँ कुरेर बसेका छन् भन्छन्। अनि सीताले चाहिँ अब यो गाउँको जान्ने सुन्ने भनेको हेडसर हो, एकचोटि हेडसरसँग कुरा गरौँ भन्छन्। अनि अझ तपाईँ विवाहित हो भन्ने थाहा हुँदा हुँदै पनि किन त्यो आइमाईले यस्तो मरिहत्ते गरेकी छ, के देखेर तपाईँलाई यस्तो मरिहत्ते गरेकी हो भन्दा मैले पनि त्यो कुरा बुझ्न सकिरहेको छैन भन्छन्। अनि ल जाउँ हेडसरकोमा भन्दा सीताले पहिला बालाई भनौँ अनि त्यसपछि जाउँ है, अहिले फेरि चिन्ता गर्नुहुन्छ भनेर दुवैजना भित्र जान्छन्। अनि त्यसपछि त बा अब म घर जान्छु, यहाँ अब सबैजना हतार हतारले आइयो, घरमा काम कति लठपत्रै छ, अब हामी दुईजना जान्छौँ घर, तपाईँ र आमा बस्नुहोस् भन्दाखेरि सृष्टिले चाहिँ होइन आमा पनि जानु पर्दैन, म बालाई कुरेर बस्छु भन्छन्। अनि बाले चाहिँ हुन्छ त पनि जा रमा, सृष्टि मसँग बस्छे भन्छन्। अनि सृष्टिले बरु भरे खाना लिएर आउनु है भाउजू भनेर लाउँछिन्। अनि त्यसपछि तिनैजना अब त्यहाँबाट निस्किएर जान्छन्। अनि जाँदै गर्दाखेरि बाटोमा ठ्याक्कै उताबाट हेडसरलाई आएको देखेर ऊ हेडसर भन्दै सबैजना हतार हतार उतै हेडसर भएको ठाउँमा जान्छन् अनि नमस्कार भन्छन्। अनि त्यसपछि त के भयो कसो भयो भनेर हेडसरले चाहिँ कता गएर आउनुभयो भनेर सोध्दै थिए। अनि आमाले चाहिँ एउटा अलक्षिनै आइमाईले जगतले मलाई स्वास्नी बनाएको हो, अब म यही घरमा बस्ने हो भनेर हाम्रो घर नछोडेर आपत छ भन्दाखेरि जगतले चाहिँ मैले त्यस्तो त्योसँग अनैतिक काम केही पनि गरेको छैन सर भन्दै थिए। अनि तैँले गर्दै नगरेको कुरालाई लिएर त्यसले किन त्यसरी अड्डी गरी, कुरा के हो स्पष्ट भन् त भन्दाखेरि अस्ति मलाई साह्रै तनाव भएर म रक्सी खान गएको थिएँ। अनि जगतले त्यहाँ भएका कुराहरू सबै भन्छन्। धेरै समयपछि खाएको भएर होला थोरै खाने बित्तिकै पनि म एकदमै अचेत भएँ। त्यसपछि के गरेँ कसो गरेँ मलाई केही याद छैन। भोलिपल्ट बिहान उठ्दाखेरि त्यसको बिस्तारामा थिएँ। त्यसले भन्छे मैले त्यसलाई राति सिन्दुर हालिदिएको हो रे अनि मैले त्योसँग अनैतिक सम्बन्ध गाँसेको हो रे, तपाईँ आफै भन्नुहोस् त सर, रक्सी खाएर बेहोस भएको मान्छेले त्यस्तो हरकत कसरी गर्न सक्छ भन्दै थिए। अनि हेड सरले चाहिँ अब स्याललाई दशा लायो भने सहर पस्छ भन्थे, अब तँलाई दशा लाएर भट्टी पसिछस् भन्छन्। अनि अब जगतले त्यसरी मैले आमाकै कसम खाएर भन्छु सर, मलाई त्यसरी पर स्त्रीमा केही पनि इन्ट्रेस्ट छैन भन्छन्। अनि आमाले नि मेरो छोरालाई जसरी भए पनि बचाइदिनु सर, मेरो घर त बर्बाद भयो भन्छन्। अनि सीताले यही कुराले गर्दाखेरि मैले घर छोडेर जान लागेको थिएँ, तर बालाई अचानक हार्ट एट्याक आयो, स्वास्थ्य चौकी लिएर गएको छ भन्दाखेरि अहिले कस्तो छ भनेर सोध्दै थिए सरले। अनि अहिले त सुधार भएको छ, तर डाक्टरले आज राखेर भोलि घर लैजानु होला भनेका छन्। अब फेरि त्यस्तो टेन्सन हुने काम केही भयो भने बालाई जे पनि हुनसक्छ भनेको छ, लौ सर अब कसो गर्ने होला भन्दाखेरि पक्कै पनि त्यो आइमाई तपाईँको घरमा आउनुमा कुनै न कुनै स्वार्थ लुकेको छ, कुरो के रहेछ, अब म गएर सबै कुराहरू बुझ्छु, ल हिँड्नु जाउँ भनेर हेड सरले सबैजनालाई लिएर उतै सीताको घरतिर जान्छन्। सीताले सुखको सास भनेर कहिल्यै पनि फेर्न पाइनन्, कहिले के कहिले के कहिले के, कहिले सासूले ए नाति पाइने भनेर तनाव दिएकी छन्, कहिले के कहिले के। हेर्नुहोस् त अब हुँदा हुँदै अब जगतले त्यो भट्टीवाली साउनीलाई स्वास्नी बनाए अनैतिक सम्बन्ध राखे भनेर घरमा त्यस्तो बवन्डर मचिएको छ। हुँदा हुँदा बालाई हार्ट एट्याक पनि आयो। अब त डाक्टरले बालाई अलिकति केही टेन्सन भयो भने जे पनि हुन सक्छ भनेर सीता र जगतलाई भनिसकेको छ। त्यही कारणले गर्दा पनि सीता अब घर छोडेर जाने कुरा त गरेकी छैनन्। तर के त्यो साउनीको केसलाई जगत र सीता मिलेर पार लाउन सक्लान् त? अब हुन त हेड सरले केही न केही स्वार्थ त लुकेकै छ त्यसको, ल जाउँ एकचोटि कुरा गरी हेरौँ भनेर सबैजना त्यतै गएका छन्। तर कुरा गरे पनि खै फाइदा होला जस्तो मैले मानेको छैन है। साउनीले त एकदमै अड्डी कसिरहेकी छन्, जसरी हुन्छ जगतले मलाई स्वास्नी बनाउनै पर्छ नत्र म झुन्डिएर मर्छु भनेर पटक पटक धम्की दिइरहेकी छन्। के साँच्चीकै जगतले साउनीसँग अनैतिक सम्बन्ध गाँसेकै होलान् त? या फेरि साउनीले कसैसँग मिलोमतो गरेर जगतलाई फसाउन खोजिरहेकी छन् त? आखिरी जगतलाई फसाएर साउनीले चाहिँ के पाउलिन् र? के लाग्छ तपाईँलाई, दोषी को होला त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला।